ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्य अन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता ओली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादादोक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वरे नमः। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। श्री स्वस्थानि ब्रत कथा प्रारम्भ। अथ सप्तदशोऽध्याय। सुन्यौ हे अगस्त्य मुनि, महादेव राजा हंसमा राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बसेका थिए। त्यस्तै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन मछेउ आयौ, तिमीलाई के दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको रूप धारण गरी पार्वतीलाई छल गर्नको निमित्त कैलाश गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष धारण गरी आएको थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएको हुँदा म गई विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेका वचन सुनि महादेवले राजहंसको रूप छोडी आफ्नो रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ गई उसको पतिव्रत धर्म डगाई म छेउ आऊ। त्यस पापिष्ट जालन्धरलाई मैले नमारी छोड्ने छैन भनी नारी निमठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरिन्। हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी शिव पार्वती दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, ता उपरान्त विष्णु जालन्धरको भेष भई अन्तपुरमा जाँदा भए। जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भनिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिको राम्री रहेछिन्, सो वृत्तान्त कहनुहोस् भन्दा भेष धारण गरी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाल देख्दैमा म मूर्छा भएँ र बिउजी हेर्दा ढोकामा बसेका घोर मूर्ति द्वारपालदेखि डराई फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु पत्याइ मान्नुहोला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेलसम्म हजुर यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बित्यो र पनि आइनन्। र तब विष्णुले चिन्तना लागे, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले आरे कसो गरी जाउँ भनी चिन्तना गरिरहेका थिए। उहाँ ती विष्णु गएको यतिका दिन भएर पनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरे र पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छल गरी कोठामा थुनिराखेको रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हौस् भनी भिक्षुको भेषधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी रहेछ। यस्तो राम्रो योगी आजसम्म मैले देखेको पनि थिइनँ, यहाँ मेरा घरमा पनि कहिल्यै आएको छैन। तसर्थ योगीलाई भिक्षा दिनुपर्दछ भनी भिक्षा लिई, हे योगी, के माग्नको मनसुबा गरी आयो भन। यति वृन्दाले भनेको सुन्दा केही माग्न आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ? यति योगीले भन्दा मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। तब भिक्षुकले अरू थोक होइन, तिमीले थुनिराखेकालाई माग्दछु, त्यो एउटा देऊ भनी माग्यो। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गरी बाचा बधाई माग्यो, दिउँ भने कसो गरी दिउँ, नदिउँ भने बाचाले आरे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की। तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त कहे। तहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य ढोगाउन भनी आएको त उसैको थुनाइमा पो बस्नु पर्यो, महादेवले के भन्ने हुन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द भनी हेर्दा विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न नसकिने रहेछ, अब यहाँ नबसौँ घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा भयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यति महादेवको आज्ञा सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँका आज्ञाले म वृन्दाको सतीत्व नष्ट गराउन जालन्धरको भेष धारण गरी गएको थिएँ, तर बाठी वृन्दाले थाहा पाई राम्रा राम्रा रसिला बातले मेरो चित्त बुलाई बातै बातमा बाचा बधाई मलाई एउटा कोठामा बसाई म नफर्कुन्जेलसम्म हजुर यही कोठामा बसिरहनु भनी निस्की। वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न पाएँ। यति विष्णुका वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रमथगण भूत प्रेत समेत जम्मा गरी हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भयो। तब सकल देवताले हौस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, तिमी जालन्धरसँग गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भनी भने। यति महादेवको आज्ञा सुनि नारद ऋषिले हौस् भनी जालन्धरको घर जाँदा भए हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा म कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेषधरी जाँदा पार्वतीले मलाई देखिन् र हतपत हातमा सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइपुगिन्। मैले उनलाई देखेँ, राम्रीमा तीभन्दा राम्री अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्किआएँ। यति जालन्धरको वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको रूप गरी मलाई छल गर्न भनी आएका थिए। मैले उनलाई चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आई उनलाई माग्दा ती विष्णुलाई दिई पठाए। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरको उनीसँग भेट भयो। नारदले सोद्धा जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेका सबै कुरा थाहा पाए। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएका हुन्।
तिमी अन्त जान पछि नलाग, आफ्नो जो सामग्री तयार गर्नु छ त्यो तयार गर भन्दा जालन्धरले त्यसो भए फर्कन्छु भनी फर्की आफ्ना घरमा स्त्री छेउ नारदले आई भनेको सबै कुराको वृत्तान्त कही अब म लडाइँ गर्न जान्छु, घरको सम्भार गरिस् भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सकल सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएका कुराको वृत्तान्त कहे। यति नारदको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति सकल देवताहरूलाई युद्ध गर्न जाऊ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हौस् भनी बाजा बजाई शिवनाथ स्वरले गर्जिकन कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भिडी घोर युद्ध गरे। देवताहरूले कोलाहल शब्द गरी कराई अघिसरी अनेक अनेक शस्त्र अस्त्र छोडे। ब्रह्माले तमोगुण छोडे। देवताहरूले छोडेको अस्त्र शस्त्रले जालन्धरलाई केही पनि गर्न सकेनन्। आफू आफूले छोडेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदारी भई आफ्ना शस्त्र अस्त्र झिकी चुपो लागिरहे। तब वैकुण्ठनाथ विष्णुले महाक्रुद्ध भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोडे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे। त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले कति अटेरी कति पनि नटेरी एउटा रौँ जतिको पनि नमानी चुप्पो लागिरह्यो। देवताहरूले आआफ्ना शस्त्र अस्त्र बराबर छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई बिन्ती गरे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँदेखि अर्को कसैको जालन्धरलाई मार्ने सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाका पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। तसर्थ तिमीले गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गई जालन्धरलाई मार्दछु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डिबडिबे बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुगे। भेषधारी जालन्धर आएको वृन्दाले देखि हतपताई आई पाउ धोई कोठामा लगी आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूपी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्किआए, भोक लागिरहेछ खानेकुराले भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासँग अनेक तरहका कुराकानी गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराइदिए। रात बितेपछि जालन्धर रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिए। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले छलकपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके, अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छिस्? हे वृन्दा, त पत्यार मान्दिनस् भने अलि खेरमा समाचार पाउलिस् अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए, सुन्यौ ए अगस्त्य मुनि, जसले यो 17औं अध्याय सुन्ला त्यस्ता व्यक्तिलाई जस्तो पर्यो उस्तै फल मिल्दछ, ज्ञानादिको दर्शन पाउनेछ, त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ माहात्म्ये कुमार अगस्त्य संवादे वृन्दा पतिव्रता धर्म हरणम नाम सप्तदशोऽध्याय। ओम उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दीन कर किरण नियोधित नौन लीन दल विवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषार आहार धौला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना।
या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी की जय। तपाईहरुलाई आजको अध्याय कस्तो लाग्यो? तपाईहरुलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। साथै यदि तपाईहरू ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि हामी अपेक्षा गरेका छौँ। हस्त, धन्यवाद, शुभ दिन।